महाबल कपिल मुनिरास्तिक पञ्चैते सुखसाइना। अगस्ती ऋषिको नाम लियो भने जसलाई निद्रा लाग्दैन त्यो मस्तले निदाउन सक्छ। हेर्नुहोस्, अब यहाँ अगस्त्य ऋषिले विन्ध्याचल पर्वतलाई के भन्नुभयो? म नआउन्जेल तपाईँ सुतेको सुतै गर्नुहोस् है, म उकालो चढ्न सक्दिनँ भनिदिएपछि विन्ध्याचल त सुत्नुभयो लम्पसार। अहिले पनि हामीले काशी जाने बाटोमा देख्यौँ भने विन्ध्याचलका होचा होचा पहाड छन् र विन्ध्यवासिनी माता पनि त्यहीँ आएर बस्नुभयो। विन्ध्यवासिनी माताको जय। यसरी सूर्य नारायणले पुनः गति प्राप्त गर्नुभयो र सर्वत्र स्वाहा स्वधा आदि देव कार्य पितृ कार्यहरू गरिन थालियो। अब म रुद्राक्ष, हामीले रुद्राक्षको माला लगाउँछौँ। के हो त त्यो रुद्राक्ष? कति पावन छ रुद्राक्ष, त्यसको वर्णन कति मुखे रुद्राक्ष। यहाँ 38 प्रकारका रुद्राक्षको महिमा गान गरिएको छ। रुद्राक्षहरू, रुद्राक्ष हाम्रो देशमै यी भोजपुर दिङ्लामा प्रशस्त मात्रामा रुद्राक्ष पाइन्छ। यहाँको सक्कली रुद्राक्ष हुन्छ। हार्दिक नमन। नेपालको रुद्राक्ष हो वास्तविक रुद्राक्ष। अहिले नक्कली रुद्राक्ष बनाइन्छ। एउटै रुद्राक्ष मैले देखेकी छु। म बेङ्गलोर गएको बेलामा दक्षिणको यात्रामा म गएकी थिएँ, त्यहाँ एउटै रुद्राक्षमा गौरी शङ्कर हुनुहुन्छ, त्यहाँ नन्दी पनि छन्, त्यहाँ भगवान शिवको त्रिशूल पनि छ। सब त्यो होइन, त्यो नक्कली छ। हेर्नुहोस्, अब यहाँ रुद्राक्ष अघोर नामक राक्षसले अहोरास्त्र अहोर नाम गरेको अस्त्र प्राप्त गर्नलाई घोर तपस्या गरो शिवजीको। शिवजी आकुल व्याकुल हुनुभयो। यी असुरहरूले तपस्या गरे भने सर्वसाधारणहरू प्रताडित हुन्छन् भनेपछि उहाँ आकुल भएर त्यो असुर नामक त्यो असुरले तपस्या गरेको अघोरास्त्र प्राप्तिको निम्ति र शिवजी आकुल हुनुभयो र उहाँको नेत्रबाट अश्रुबिन्दुको रूपमा रुद्राक्ष प्रकट भयो भगवान पशुपतिनाथको। अब रुद्राक्ष, एकमुखी रुद्राक्षलाई शिव स्वरूप भनिन्छ। यहाँ सबैको वर्णन छ, हेर्नुहोस्। दुईमुखी रुद्राक्ष गौरी शङ्कर हुनुहुन्छ। यसै गरी तीनमुखी रुद्राक्षलाई अग्नि स्वरूप भनिएको छ। यसरी वर्णन गरिएको छ, हेर्नुहोस्। अब चारमुखी रुद्राक्ष ब्रह्म स्वरूप भनिएको छ। पञ्चमुखी रुद्राक्ष कालाग्नि स्वरूपको हुनुहुन्छ। सबै यहाँ बताइएको छ, हेर्नुहोस्। छमुखे रुद्राक्षलाई कार्तिकेय, भगवान शिवकै पुत्र हुनुहुन्छ, कार्तिकेय भनिन्छ। सात मुखे रुद्राक्षलाई अनङ्ग भनिएको छ। यसरी आठ मुखे रुद्राक्षलाई विनायक देवको रूपमा वर्णन गरिएको छ। नौ मुखे रुद्राक्षलाई भैरव स्वरूप भनिएको छ र 10 मुखे रुद्राक्ष जनार्दन स्वरूपमा रहनुहुन्छ। 11 मुखे हाम्रो एकादश रुद्र, यहाँ 12 मुखे द्वादश आदित्य सूर्य नारायण, त्यस्तो त्यो मुख हुन्छ रुद्राक्षको। 13 मुखेलाई कार्तिकेय स्वरूप भनिएको छ। 14 मुखे पनि शिवतुल्य हुन्छ। 38 प्रकारका रुद्राक्ष हुन्छ भनेर बताइएको छ। अब गायत्री, म छोटकरीमा भन्दैछु। गायत्रीको महिमा ठुलो छ, जसले अधिकार पाएको छ। सबैले होइन गायत्री जप्ने, हामीले गुरुमुखबाट जसलाई अधिकार छ उसले मात्रै गायत्री जप्ने हो। गुरुमुखबाट लिने हो गायत्री। गुरुमुखबाट लिएको गायत्रीको साधना गर्दै गर्दाखेरि मात्रै त्यसले सिद्धि दिन्छ। गायत्री कहाँ प्रकट भएको? मैले बारम्बार भनेको छु, हाम्रै सुनकोशी कुशेश्वर नजिकै यही गायत्री विश्वामित्रले प्रकट गरेका हुन्। अब यहाँ गायत्रीको महिमा गरी बताइएको छ। जब जनता पापी भएपछि, मान्छे पापी भएपछि इन्द्रले बर्खा गराउँदैनन्, पानी दिँदैनन्। हेर्नुहोस्, पानी उनले दिँदैनन्। पानी नपरेपछि के हुन्छ त? सारा बोट बिरुवा प्राणीहरू सबै समाप्त हुन्छन्, साह्रै हाहाकारमा त्यो खान पाएनन्। तर गौतम ऋषि हुनुहुन्थ्यो। के भनिन्छ? गच्छ गौतम शीघ्रम तुम ग्रामेषु नगरेषु च आसनम भोजनम यानम सर्वम मे परिकल्पय। गौतम ऋषिको नाम लिएर हामीले बाहिर जाँदाखेरि गौतम ऋषिलाई सम्झिनुपर्छ। गौतम ऋषिलाई सम्झिने बित्तिकै हामीलाई गाँस बा खाने बस्ने शयन गर्ने सबै सुविधा प्राप्त हुन्छ। गच्छ गौतम शीघ्रम त्वं ग्रामेषु नगरेषु च आसनम भोजनम यानम सर्वम मे परिकल्पय। हे गौतम ऋषि, तपाईँ छिटै मभन्दा अगाडि जानुहोस् र मलाई बस्ने व्यवस्था पनि गरिदिनुहोस्, खाने व्यवस्था पनि गरिदिनुहोस्, शयन गर्ने त्यो ठाउँ पनि राखिदिनुहोस् है, सुविधाजनक यात्रा होस् मेरो। जहाँ जाँदा पनि गौतम अहल्यालाई सम्झिनुपर्छ। यो बताइएको छ। हेर्नुहोस्, सबैजना कहाँ गए? गौतम ऋषि गायत्रीका उपासक हुन्, उनी गायत्रीका भक्त हुन्। जो गायत्रीको भक्त छ उसलाई कहिले पनि अनिकाल लाग्दैन। उनको आश्रममा सधैँ 12 महिना फलफुल, हेर्नु 12 महिना, कुनै महिना त्यस्तो थिएन। र सबैजना कहाँ गए? उही गौतम ऋषिको आश्रममा गए र उनले गायत्री मातालाई प्रार्थना गरे, हे गायत्री माता, यहाँ धेरैजना चारैतिरबाट आउनुभएको छ, ब्राह्मणदेखि लिएर सबै वर्गहरू आउनुभएको छ, उहाँहरूलाई के भोजन गराउने भन्दाखेरि गायत्री माताले एउटा भोजन बनाउने एउटा पात्र दिनुभयो। त्यो पात्र यस्तो थियो कि सबै कुरा खानेकुरा, गुलियो, नुलियो, नुनिलो, पिरो, तितो, सबै प्रकारको सड रस भनिन्छ, सबै प्रकार, सबै खाद्य वस्तु, लाउने वस्तु, फलफुल सारा त्यहाँ उपलब्ध हुन्थ्यो। त्यसैले गायत्री मन्त्र जसलाई जप्ने अधिकार छ उसले गायत्री मन्त्र जप्नुपर्छ। गायत्री मन्त्र जपेपछि भूत प्रेत पिशाच केही पनि आउँदैनन्। गायत्री माताले गायन्तम किन भनियो गायत्री? गायन्तम त्रायते यस्मात् गायत्री तेन गीयते। जसले गायत्रीको जप गर्छ त्यसलाई गायत्री माताले रक्षा गर्नुहुन्छ। त्यसैले जसले अधिकार पाएको छ आफ्ना छोराहरूलाई, आफ्ना पतिदेवलाई गायत्री मन्त्र जप्नु भन्नुपर्छ। बिहान बेलुका त जप्नै पर्छ, सकिन्छ मध्याह्नमा पनि जप्ने, नभए बिहान बेलुका सकिन्छ 1008, सकिँदैन 108, नभए कमसेकम 10 चोटि चाहिँ गायत्री जप्नै पर्छ। के भयो र? मानसिक जप गरिदिउँ न बाहिर हिँड्दाखेरि। गायत्री माता बिहानी पख बाल्य अवस्थामा हुनुहुन्छ हैन, र दिउँसो युवती अवस्थामा हुनुहुन्छ, राति वृद्धा अवस्थामा हुनुहुन्छ। उहाँले एउटा पूर्ण पात्रो दिनुभयो कसलाई? गौतम ऋषिलाई। ल गौतम ऋषि, तपाईँका आएका सारा जनतालाई, ब्राह्मण सबै वर्गलाई मजाले तृप्त हुने गरी भोजन गराउनुहोस् भनिदिनु भयो उहाँले। प्रशस्त अन्न वस्त्र के के चाहिन्छ सबै प्राप्त भयो। सबैले आनन्दित भएर बसे। हेर्नु, सबैले गायत्री, जसले अधिकार वालाले गायत्री जप्न थाले। तर अब के भयो त, 12 वर्षसम्म त्यहाँ बसे सबैजना। मान्छे कृतज्ञ हुन्छ। हेर्नु, उपकार जसले गर्छ त्यो उपकार सधैँ सम्झिनुपर्छ। कसैले जीवनमा सधैँ उपकार गर्न सकिँदैन। कुनै पनि व्यक्तिले एकचोटि उपकार गरेको छ भने त्यो व्यक्तिलाई जीवन पर्यन्त बिर्सिनु हुँदैन, कृतज्ञता व्यक्त गर्नु पर्दछ। उनीहरूमा अब पानी पर्यो, सबैतिर हराभरा भयो, अब हामीलाई गौतमको सहायता चाहिँदैन भन्न थाले। हेर्नुहोस्, अनि ती एकजना एउटा ब्राह्मणले नक्कली गाई बनाए। गौतम ऋषि आफ्नो यज्ञशालामा जहाँ गायत्री यज्ञ हुन्थ्यो।